हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज भने सर्वसाधारणहरूका लागि भनेर गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले के त आइपिओ निष्कासन गर्ने तयारीमा रहेको कम्पनीको बारे केही चर्चा गर्नेछौँ साथीहरू। यस कम्पनीले के कति किता निष्कासन गर्दैछ हैन, अनि यसको रेटिङको बारे पनि केही चर्चा गर्नेछौँ र प्रति किता मूल्य के कति रहनेछ त्यसको बारे पनि केही चर्चा गर्नेछौँ साथीहरू। यसका साथै साथीहरू,
पहिलोचोटि लाभांश घोषणा गर्ने पहिलो कम्पनी अपि पावर कम्पनीको बारे पनि केही चर्चा गर्नेछौँ साथीहरू। यस कम्पनीको इपिएस के कति हैन अनि बोनस के कतिको दिइरहेको छ भन्ने बारे पनि केही छोटो चर्चा गर्नेछौँ साथीहरू। त्यसका लागि चाहिँ साथीहरू यस भिडियोलाई लास्टसम्म स्किप नगरी हेरिदिनु होला। हजुर साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने साथीहरू अहिले नै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला।
हजुर साथीहरू, पहिलो कम्पनीमा रहेको छ आइपिओ निष्कासनको लागि तयारीमा रहेको गार्डियन माइक्रो लाइफको के त रेटिङको बारे नै केही चर्चा गरौँ अनि के कति किताहरू आइपिओ निष्कासन गर्दैछ र प्रति किता मूल्य के कति रहनेछ भन्ने बारे नै चर्चा गरौँ साथीहरू। त्यस्तै साथीहरू, गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले सर्वसाधारणहरूका लागि भनेर 22,50,000 किता साधारण सेयर प्रति सेयर अङ्कित मूल्य के त 100 रुपियाँका दरले कुल 22 करोड 50 लाख रुपियाँको सेयर निष्कासन गर्ने घोषणा गरेको छ साथीहरू। त्यस्तै सेयर निष्कासन तथा वितरणका लागि भने नेपाल एसबिआई मर्चेन्ट बैंकिङ लिमिटेडलाई प्रत्याभूतिकर्ताका रूपमा नियुक्त पनि गरिसकेको छ। त्यस्तै साथीहरू, सर्वसाधारणमा सेयर निष्कासनको तयारीमा रहेको लघु जीवन बिमक गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले केयर एनपी BB- rating पनि पाएको छ साथीहरू। रेटिङ एजेन्सी केयर नेपालले प्राथमिक सेयर निष्कासन अथवा आइपिओ निष्कासन परियोजनाका लागि भनेर के त यस्तो रेटिङ प्रदान गरेको हो। त्यस्तै साथीहरू, केयरका अनुसार यस्तो रेटिङ प्राप्त सेयर जारीकर्ता बिमकले पूर्ण निर्धारित समयभित्र नै के त वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्य स्तरको जोखिम हुन्छ भनेर पनि जानकारी गराएको छ साथीहरू। अनि त्यस्तै साथीहरू, कम्पनीको बारे भन्दाखेरि प्रारम्भिक वर्षहरूमा हुने उच्च सञ्चालक खर्च तथा व्यवस्थापन खर्च, जोखिमाङ्कन घाटा र बिमा व्यवसाय सुरु गरेको एक वर्ष मात्र पुरा भएकोले गार्डियन माइक्रो लाइफको रेटिङ यस्तो पाइएको हो। व्यवसाय सञ्चालकको घाटा भए पनि के त मुद्दती निक्षेपमा भने गरिएको लगानीबाट प्राप्त ब्याज आम्दानीका कारण सञ्चालनको पहिलो वर्षमै यो कम्पनी नाफा आर्जन गर्न सफल भएको थियो साथीहरू। त्यस्तै सञ्चालकमा आएको छोटो अवधि मात्र भएकाले व्यवसायको आकारमा विस्तार, नियन्त्रित दाबी भुक्तानीका कारण हुने बचतलाई बिमा कोषबाट सेयरधनी कोषमा गर्न सक्ने क्षमता अझै हेर्न बाँकी नै रहेको छ यस कम्पनीको बारे साथीहरू। यो कम्पनीले चाहिँ वैदेशिक रोजगारी म्यादी बिमाको बजारमा प्रवेश र पर्याप्त बिमा शुल्क आम्दानी गर्न सक्ने नसक्ने क्षमता पनि रेटिङको के त निरन्तरताका लागि चासोको विषय रहने केयर रेटिङ नेपालले प्रेस विज्ञप्तिमा के त उल्लेख गरेको छ। यस्तै इन्सुरेन्सको रेटिङलाई अन्य बिमकसँगको प्रतिस्पर्धा र नियामकीय प्रावधानमा परिवर्तनका कारण उत्पन्न हुने सक्ने जोखिमले पनि प्रभावित पार्न सक्ने जानकारी प्राप्त गराइएको छ साथीहरू। त्यस्तै इन्सुरेन्सको सञ्चालक समितिका अनुभवी प्रवर्तक र उच्च व्यवस्थापनको संलग्नता यो कम्पनीको सबल पक्षका रूपमा उल्लेख गरिएको छ। त्यस्तै पर्याप्त पुनर्बिमा व्यवस्था समिति बिमाङ्कनको म्यादी बिमा र लगानी किताबको सन्तोषप्रद अवस्थाले पनि रेटिङका लागि सबल पक्षका रूपमा काम गरिरहेको छ साथीहरू। त्यस्तै यस इन्सुरेन्स कम्पनीले चाहिँ साथीहरू
बिमा लेखाको बिक्रीमा विविधता ल्याउँदै कारोबार विस्तार गर्न सक्ने क्षमता र लगानीको गुणस्तरीयलाई कायम गर्न सक्ने क्षमता पनि के त रेटिङका लागि संवेदनशील रहनेछ। यसबाहेक न्यूनतम चुक्ता पुँजी र त्यसको सम्पत्ति र दायित्वको अनुपात कायम गर्न सक्ने क्षमता पनि रेटिङका लागि चासोको विषय हुने गरेको छ साथीहरू। अब साथीहरू त्यस्तै दोस्रो नम्बरमा रहेको छ लाभांश घोषणा गर्ने पहिलो कम्पनीको बारे नै छ साथीहरू। त्यस्तै गरी लाभांश घोषणा गर्ने पहिलो कम्पनी रहेको छ अपि पावर हैन। अपि पावरको अब बोनस के कति छ हैन, यसको इपिएस के कति छ भन्नेतिर नै जाउँ साथीहरू। हजुर साथीहरू, अपि पावर कम्पनीले लाभांश घोषणा गरेको छ। गत वर्षको नाफाबाट लाभांश घोषणा गर्ने पहिलो कम्पनी नै अपि पावर बनेको हो साथीहरू। त्यस्तै साथीहरू कम्पनीको बारे भन्दाखेरि अपि पावरले 9.4737% लाभांश घोषणा गरेको छ। भदौ 7 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले उक्त निर्णय गरेको हो भने त्यस्तै कम्पनीले 9% बोनस सेयर र कर प्रयोजनका लागि 0.4737% नगद लाभांश घोषणा पनि गरेको छ साथीहरू। त्यस्तै विद्युत नियमन आयोगले प्रस्तावित लाभांश स्वीकृति गरेपछि लाभांश वितरण प्रक्रिया अगाडि बढ्ने बताएको छ भने आयोगको स्वीकृतिपछि कम्पनीको 21औं साधारण सभाबाट अनुमोदन गराई हैन लाभांश वितरण हुने कम्पनीले जनाएको छ साथीहरू। हजुर साथीहरू, हस् त आजलाई यति नै। यस्तै नयाँ नयाँ आइपिओ र सेयर मार्केट सम्बन्धी जानकारी नयाँ अपडेटहरू आउने बित्तिकै साथीहरू हामी नेक्स्ट भिडियो मार्फत लिएर आउने नै छौँ साथीहरू। यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ अपडेटहरूको भिडियो लिएर आउने बित्तिकै साथीहरू हजुरहरूले फर्स्टमा नै हेर्न र सुन्न सक्नुहुनेछ।